हेलो सेवारो नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई दस औँला जोडी नमस्कार गर्न चाहन्छु। फाइनली आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको साथमा यो पारामा वाक वाक पारामा सम्पूर्ण मित्रहरूलाई आजको यस हाम्रो रिभ्यू भिडियोमा स्वागत गर्न चाहन्छु सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो तपाईँहरू सम्पूर्णले आज चाहिँ म फेरि पनि भुन्टी सिरियलको भाग 305 को रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु र स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर पनि साथी जोडिन सक्नुहुनेछ नयाँ साथीहरूको लागि। र जतिखेर मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको साथमा र तपाईँहरूको माझमा नोटिफिकेसन प्राप्त पाउनु सक्नुहुनेछ। नोटिफिकेसनका साथसाथमै यस हामीले अपलोड गरेको भिडियोहरू तपाईँहरूले हेर्नु पनि सक्नुहुनेछ है त। र आउनुहोस् साथीहरू, तपाईँहरू आजको दिन के कस्तो रह्यो, शुभ नै रहनेछ भन्ने आशाका साथ मैले फेरि पनि आज सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु होला। र जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरी हाम्रो युट्युब च्यानललाई साथ सपोर्ट पनि गरिदिनु सक्नुहुनेछ है त। र तिनजेलसम्म तपाईँहरूको साथ सपोर्टले गर्दा हाम्रो च्यानलमा जति पनि अपलोड गरेको भिडियोहरू चलिरहेको अवस्था छ र धन्यवाद छ, धेरै धेरै धन्यवाद। Once again thank you so much. र अब चाहिँ म ढिलो नगरी यस हाम्रो आजको रिभ्यू भिडियोलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु र तपाईँहरूले सुनेर साथ दिनु होला है त। र भुमिकाको बिहेको लागि यस हाम्रो भुमिकाको बुवाले खर्च निकाल्नुको लागि सहकारी ब्याङ्कतिर झोला बोकेर लखर लखर हिँडिरहेका थिए र त्यतिखेरै आफ्नो छोरा भुवनलाई पनि सोधेका थिए, भुमिकाको बिहेको लागि हामीले के गर्नुपर्ने, खर्चको अलिकति आवश्यकता परेको छ भन्दै भुवनलाई कल गरिरहेका थिए। र भुवनले भनेका थिए टिका टालो लगाएर पठाइदिनु नि बुवा, हतार भयो भनेपछि भुमिका फेरि टिका टालो लगाएर नजाने भनेका छिन्, किनकि भुमिकाले धमाधम ठुलो खर्च गरेर ठुलो बिहे गर्ने योजना गरेकी थिए। र त्यसैले भुमिका भन्छन् 25-30 लाखको बिहे गर्नुपर्छ बुवा भन्दै आफ्नो बुवाले भनेका हुन्छन्। र त्यसै बेला भुवनले सुनेका हुन्छ, भीमले सुनेको हुन्छ 25-30 लाख त धेरै ऋणको भारी हुन्छ भन्दै आफ्नो आमा बालकुमारीले भनेका हुन्छन्। तर बालकुमारीले त्यो कुरा बुझ्दैन, एक्कासी 25-30 लाख त के हो यो जमानामा भन्दै बालकुमारीले आफ्नो छोरालाई भनेका हुन्छन्। र त्यसै बेला साथसाथमा भुमिका पनि रिसाएर आफ्नो भीम दाईसँग रिसाइराखेका हुन्छन्, किनकि भुमिका चाहन्थिन् दुई चार चार पाँच तोला सुनको त गिफ्ट दिनुपर्छ भन्दै आफ्नो बुवाले भनेका हुन्छन्। 15-20 लाख प्लस 10 25-30 लाखको बिहे गर्ने योजनामा बालकुमारी र भुमिकाको योजना गरेका हुन्छन्। तर भीम डराउँछ, किनकि ऋणको थाप्लो बढी हुन्छ भन्दै भीमले भनेका हुन्छन्। र त्यसैले यस हाम्रो भीम र हाम्रो राम, भीम र हाम्रो भुवन, हाम्रो भूपेन्द्र तिनजना मिलेर जति पनि भुमिकाको बिहेमा लागेको ऋण तिर्नुपर्ने भएको हुनाले भीमले एकदमै चिन्ताजनक ऋणको भारी हुनेछ भन्दै आफ्नो बालकुमारी आमाले भनेका थिए। तर पनि बालकुमारीले सम्झेनन्, किनकि यो जमानामा 25-30 लाख पैसा के हो त भन्दै आफ्नो छोरालाई भनेका थिए। र त्यसैले भुमिकाको बुवा सहकारीतिर पैसा निकाल्नुको लागि जाने बेलामा आफ्नो छोरा भीमले चाहिँ रोकिराखेका थिए, किनकि 10 लाखभन्दा धेरै पैसा निकाल्यो भने अलिकति ऋणको थाप्लो बढ्नेछ बुवा भन्दै आफ्नो बुवा र आमाले भनेका थिए। तर पनि यस हाम्रो भीम र आफ्नो बुवा आमा दुईजना सबैजना मिलेर ऋण तिर्नुपर्ने भएको हुनाले यस हाम्रो भुमिकाको बिहे एकदमै ठुलो र रङ्गीचङ्गी बनाउने उद्देश्यले गरिरहेका थिए। र त्यस पछाडि भुमिकाको बुवा सहकारी ब्याङ्कतिर पैसा निकाल्नु हिँडेका थिए र अब पैसा निकालेर ल्याइसकेपछि भूमिकाको बिहे धमाधुम ठुलो गर्ने भएको छ। र त्यसैले श्रेयाको बुबाले आफ्नो छोरा भुवनलाई पनि कल गरेका थिए, किनकि छोरा यस हाम्रो भूमिकाको छोरीको बिहेमा तिमीहरू पनि आउनुपर्छ, चाँडोभन्दा चाँडै आउनुपर्छ भन्दै भनेका थिए। साथमा भुन्टीलाई पनि लिएर आऊ भन्दै थिए। तर भुवनले भनेका थिए भुन्टी चाहिँ भूपेन्द्रको स्याहार सुसार गर्नुपर्छ, किनकि भुन्टी आउन सक्दिनन् भन्दै आफ्नो बुवाले भनेका थिए। फेरि पनि भुवनको बुवाले भनेका थिए तिमीहरू चाँडोभन्दा चाँडो एक बहिनी छोरीको बिहेमा आउनुपर्छ भनेपछि भुवनले पनि निर्णय गरेका थिए। भुवनले भनेका थिए हामी एक दिन अगाडि नै आउनेछौँ, एक दुई दिन अगाडि नै आउनेछौँ बुवा भन्दै भुवनले आफ्नो बाउलाई भनेका थिए। र जेठी बुहारी र भुवन जेठो छोरा जसरी भए पनि भूमिकाको बिहेमा आउनुपर्छ भन्दै भूमिकाको बुवाले भनेका थिए। र साथमा भुवनले पनि यस कुरालाई एक्सेप्ट गरेसँगै बिहे हुनुभन्दा पहिले 2-4 दिन अगाडि नै हामी आइपुग्नेछौँ बुवा भन्दै आफ्नो बुवाले भनेका थिए भुवनले। र यसरी नै यस हाम्रो भूमिकाको बिहे धमाधुम हुने गर्ने भएका छन्, किनकि भूमिका बिहे नगरिदिएको भए भूमिका झुन्डेर मर्छु भन्दै बाहिर हिँडिराखेको अवस्थामा उसको आमा बालकुमारी र आफ्नो भीम दाईले सम्झाइराखेका थिए। त्यसैले आफ्नो बुवाले सुनेपछि बुवाले जसरी भए पनि घर घडेरी बेचेर घर धितो राखेर भए पनि भूमिकाको बिहे त गर्नुपर्छ भन्दै भूमिकाको बुवाले भनेका थिए। र अर्कोतर्फ हाम्रो टोकले र पूर्णिमाहरू पनि एकदमै सम्बन्धमा राम्रै देखिन्छ, किनकि अहिले टोकले र पूर्णिमाको दुईजनाको बिचको सम्बन्ध पनि एकदमै राम्रो छ, किनकि पहिला जस्तो छैन, मिलेको अवस्था देखिन्छ यस हाम्रो 305को रिभ्यू सिरियलमा चाहिँ। अनि भुन्टीले पनि आफ्नो भूपेन्द्र पैबुढालाई सुताएर आफ्नो दाइ टोकले र पूर्णिमा भएको ठाउँमा जान्छन्, किनकि धेरै दिन भयो नभेटेको, त्यसैले आफ्नो दाइ र भाउजू भेट्नको लागि लखर लखर जान्छन्। र आफ्नो दाइ र भाइ भेटिसकेपछि पूर्णिमा फेरि पनि पूर्णिमाको नन्द फेरि पनि फर्किन्छन् आफ्नो भूपेन्द्र पैबुढाको स्याहार सुसार गर्नका लागि। त्यसैले यस हाम्रो भुन्टी फेरि वापस आएर भूपेन्द्रलाई स्याहार सुसार गरिराखेका हुन्छन्। र यसरी नै चलिराखेको छ। यस हाम्रो 305को भुन्टी सिरियलको रिभ्यू भिडियोमा तपाईँहरूले यस्तो यस्तो भिडियोहरू हेर्न पाउनुहुन्छ हुनेछ। र यस्तो यस्तो भिडियो हेर्नुको लागि तपाईँहरू सुकमाया टिभीबाट अपलोड हुनेछ र सुकमाया टिभीले पनि तपाईँहरूलाई गएर लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्कोतर्फ फेरि भोला भन्ने मान्छे भुन्टीको मायाले पागल भइराखेका हुन्छन् र भुन्टीका पछि पछि लागेका हुन्छन्, किनकि धेरै वर्ष पहिले भुन्टीले माग्नु गएका थिए तर भुन्टी मानिनन्। त्यस पछाडि भूपेन्द्रसँग बिहे भएको थियो र धेरै समयपछि फेरि भुन्टीलाई देखेपछि भोलाले एकदमै भुन्टीलाई हेरिरहौँ देखिरहौँ जस्तो लाग्थ्यो र सपनामा र पनि देखिराखेका हुन्छन्। कहिलेकाहीँ त सपनामा देख्दा पनि विपनामा उठेर भुन्टीलाई भेट्नको लागि हिँडिराखेका हुन्थ्यो। त्यसैले भोला अहिलेको यस हाम्रो सिरियलको पार्टमा देखिन्छ भुन्टीको मायाले पागल भएको जस्तो देखिन्छ। त्यसैले यस हाम्रो भोला र भुन्टीको पनि एकदमै बेला बेला हाम्रो मायाको जालमा फसेको जस्तै देखिन्छ है हाम्रो रिभ्यू सिरियलमा। र भोला लभमा परी, केटीको लभमा, भुन्टीको लभमा परिसकेपछि फेरि हाम्रो घरै बिर्सेको हुन्छ र घरमा भने आफ्नो पुन्टी बहिनी हुन्छन्। पुन्टी बहिनीले भनेका हुन्छन् आफ्नो दाइ पहिला जस्तो माया गर्दिनन् भन्दै पुन्टी बहिनी पनि गुनासो गरिराखेका हुन्छन्, किनकि भोला भुन्टीको मायाले एकहरो भएका हुन्छन्, एकहरो भुन्टीकै माया भुन्टीलाई मात्रै सम्झिराखेका हुन्छन्। र त्यसैले पहिला एकदमै माया गर्ने पुन्टी बहिनीलाई अहिले सम्झिनु पनि नसम्झेको हुनाले पुन्टी बहिनीले भनिराखेका हुन्छन्, किन माया कुनै केटीसँग लभ परेको छ कि क्या दाइ भन्दै आफ्नो बहिनीले सोधिराखेका हुन्छन्। तर पनि भोलाले आफ्नो बहिनीले यो कुराहरू भनेका थिएनन्। तर भोला भने आफ्नो पुन्टी बहिनीमाथि एकदमै माया गर्थिन् पहिला, तर अहिले पुन्टीमाथि बिर्सिसकेर भुन्टीमाथि लभ परेर भुन्टीको माया जालमा फसेको देखिन्छन्। त्यसरी नै हाम्रो भोला मास्टर साहब जस्तै पहिला भोलाले भुन्टीलाई माग्नु गएका थिए, तर त्यसै बेला भुन्टी मानिनन्। त्यसैले नमानिसकेपछि पछिबाट भूपेन्द्रसँग बिहे भएको थियो। भूपेन्द्रले पनि एकदम घृणा गरिरहेका थिए, तर पनि भूपेन्द्रको मायाले भुन्टी अझै पनि भूपेन्द्रले स्याहार सुसार गरिराखेका छन् र भुन्टीले यस हाम्रो भूपेन्द्र पोइ बुढालाई स्याहार सुसार गरेको देख्दा एकदमै संस्कारी केटी देखिन्छ। त्यसैले नै भुवनले आफ्नो भुन्टी बुहारीले धेरै माया गरेका थिइन् र माया गरेको देखेपछि श्रेयाले फेरि श्रेयाको रिस उठेपछि श्रेया र भुवनको पनि अहिले सम्बन्धमा अलिक खटपट्टि नै देखिन्छ र श्रेया र भुवनको सम्बन्ध अब कहिले सुध्रिने हो र अब यस हाम्रो अर्को रिभ्यू भिडियोमा फेरि पनि लिएर आउनेछु। र अहिलेको आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई साथ सपोर्ट गरिदिनु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर नयाँ साथीहरू साथी जोडिन सक्नुहुनेछ। र जति पनि हाम्रो पुरानो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णले माया गरिराख्नु भएको छ, त्यसमा म एकदमै खुसी छु र आभारी छु। तपाईँहरू सम्पूर्णले यसरी नै यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो भुन्टी सिरियलको भाग 305 को रिभ्यू भिडियो के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि तपाईँले लेखेर जानकारी प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र स्पेसली यस हाम्रो भुन्टी सिरियल ओरिजिनल भिडियो चाहिँ हाम्रो सुकमाया टिभीबाट आउने गर्छ। यस हाम्रो सुकमाया टिभीलाई पनि तपाईँहरूले गएर लाइक सेयर सब्सक्राइब गरिदिनु होला र ओरिजिनल रिभ्यू भिडियोहरू ओरिजिनल सिरियल भिडियो हेर्न सक्नुहुनेछ। र बाँकी हाम्रो रिभ्यू भिडियो चाहिँ यस हाम्रो च्यानलबाट अपलोड गरिनेछौँ। तपाईँहरूले यस हाम्रो च्यानललाई पनि लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला र बाँकी सुकमाया टिभी युट्युब च्यानललाई पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई भन्दै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई मुटुभरिको माया न्यानो सम्झना भन्दै आजको यस हाम्रो रिभ्यू भिडियो 305 को भुन्टी सिरियलको रिभ्यूबाट चाहिँ म तपाईँहरूको साथ र तपाईँहरूको माझबाट म बिदा हुन चाहन्छु। हस् त, सेवा नमस्ते, bye bye everyone, bye bye, see you, bye.